अध्यक्षज्यूहरूको तर्फबाट शुभकामना व्यक्त गर्नुभएको छ। उहाँले आशा पनि गर्नुभएको छ, यहाँहरू जस्तो काबिल व्यक्तित्वहरू हाम्रो डिस्ट्रिक्टमा नेतृत्वमा चयन गर्दै गर्दा हाम्रो डिस्ट्रिक्ट सुनिश्चित हुन्छ भन्ने आशा राख्नु भएको छ। यहाँलाई म धन्यवाद दिन चाहन्छु। कृपया लाइन लिडरज्यूहरूलाई म ध्यान आकर्षण गर्न चाहन्छु, कृपया साइड टक नगरिदिनु होला। अलिकति हाम्रो कार्यक्रम छोटो छ, अब हाम्रो लिडरज्यूहरू बोल्ने क्रम छ, आइरहेको छ, कृपया ध्यानसँग सुनिदिन पनि अनुरोध गर्दछु। म काठमाडौँ क्षेत्रबाट सम्पूर्ण सिनियर लिडरहरूको तर्फबाट आफ्नो मन्तव्य राखिदिनको लागि लायन्स क्लब काठमाडौँ ड्रिमल्यान्डका संस्थापक अध्यक्ष लायन पदम भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद रामराज सर। यस अनरिङ प्रोग्रामका श्रद्धेय अध्यक्ष, सरी सभापति, लायन्स क्लब अफ मेडिकोटका अत्यन्तै dynamic, intellectual and even versatile, जस्तो भन्छु मलाई, प्रिसाइडिङ अफिसर देवी थापा गुरुङज्यू र यस अनरिङ प्रोग्रामका प्रमुख अतिथि पोखरादेखि आफ्नो कार्यव्यस्तताका बावजुद हाम्रो निमन्त्रणालाई, काठमाडौँ क्षेत्रको निमन्त्रणालाई स्वीकार गरेर अनरिङ प्रोग्रामको शोभा बढाइदिन पाउनुभएका अत्यन्तै समादरणीय पिडिजी पिएमसिसी लायन प्रेमबहादुर श्रेष्ठज्यू, विशेष अतिथि प्रस्तावित डिस्ट्रिक्ट जेका डिस्ट्रिक्ट गभर्नर अत्यन्तै अनुशासित, अत्यन्तै दृढ, अझ नेपालीमा भन्दा सक्षम र सार्थक व्यक्तित्व आदरणीय ध्रुव श्रेष्ठज्यू, द्वितीय भाइस प्रेसिडेन्ट इलेक्ट अत्यन्तै स्याम्प्याथिक, ध्रुव दाईको थेम इम्प्याथीलाई बुझ्न सक्ने, स्याम्प्याथिक, इम्प्याथी टु स्याम्प्याथिक, अत्यन्त कुशल, सहयोगी र निडर व्यक्तित्व हरि मरट्टा सर, लाइनिजमको क्षेत्रसँगै एउटा व्यवसायलाई सफल व्यवसायी, सामाजिक व्यक्तित्व, राजनीतिक व्यक्तित्व, अत्यन्त ऊर्जाशील लेडी लिडर म्याडम मिलन थापाज्यू, हाम्रो यस प्रस्तावित डिस्ट्रिक्ट जेका जेलाई हाँक्ने गियर, जेको गियरको रूपमा आउनुभएका हाम्रा अत्यन्त ऊर्जाशील, क्षमतावान र तपाईँको अलिकति कमजोरीलाई चाहिँ कसैले कमजोरी गर्यो भने औँला उठाइहाल्ने हाम्रो मधुसूदन कोइरालाज्यू, क्याबिनेट सेक्रेटरी, यस्तै आफ्नो लामो समयसम्म लायन्स क्लबलाई निरन्तरता दिएर ध्रुव सरको आर्थिक जिम्मेवारीको खातापाता पल्टाउने जिम्मा लिनुभएका अत्यन्त शालीन र कुशल व्यक्तित्व रुद्रबहादुर घलेज्यू, यसै गरी डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन सम्हाल्नलाई आउनुभएका, अघि पनि भन्दै हुनुहुन्थ्यो एकजनाले हँसिलो भनेर हाम्रो बिना म्यामले, अत्यन्तै हँसिलो, कुशल, मेरो अत्यन्तै सहकर्मी तर लाइनिजममा मेरो लिडर, मलाई लाइनमा इन्करेज गराएर ल्याउनु भएको व्यक्ति शिवराम फयाल सर, मोती सर पुरानो चिन्जानको मेरो अत्यन्त आदरणीय मित्र हुनुहुन्छ। यसै हाम्रो डिस्ट्रिक्ट कम्युनिकेसनमा प्रजापति बास्तोला सर लगायत लियो डिस्ट्रिक्ट प्रेसिडेन्ट किरण भाइ र लियो भाइ बहिनीहरू र यहाँ उपस्थित सम्पूर्ण लाइनका धरोहर, सिनियरहरू, सहकर्मीहरू र लियो भाइ बहिनीहरूमा म पदम भट्टराईको तर्फबाट हार्दिक नमस्कार।
वास्तवमा लायनिजम भनेको के हो भनेर सिक्ने मौका यो विगत 4-5 वर्षमा चार्टर प्रेसिडेन्ट भएर आइरहँदाखेरि मैले हासिल गरेका अनुभवहरू, मैले जानेका बुझेका सिकेका कुराहरू भोलि काम लाग्न सक्छ भन्ने एउटा ऊ थियो। र बिचमा मैले चाहिँ यो हाम्रो टिओटी प्रोग्राम पनि केही सौरामा टिओटी प्रोग्राम गरेर जब हामी आयौँ, त्यहाँ सिक्दाखेरि पनि के थाहा भयो भने यसरी नै समाजसेवा हुने गर्नुपर्ने रहेछ। समाजसेवा गर्नको लागि आधार यो चाहिने रहेछ, नलेज चाहिने रहेछ, क्षमता चाहिन्छ, थोर बहुत आर्थिक हैसियत पनि चाहिन्छ भन्ने कुरा पनि अलिकति बुझियो। र यो आजको अत्यन्तै ऊर्जाशील साथ काठमाडौँका ऊर्जाशील क्लबहरू, झन्डै 42-43वटा क्लबहरूको संयुक्त आयोजनामा भएको हाम्रो प्रस्तावित डिस्ट्रिक्टका लिडरहरूलाई गरिने अनरिङ प्रोग्राममा पाल्नुभएका सम्पूर्ण साथीहरूलाई पनि एउटा काठमाडौँकै क्लबको नाताले पनि म सम्पूर्ण साथीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अनरिङ प्रोग्राममा अनरेड हुनुभएका अत्यन्त ऊर्जाशील लाइन लिडरहरूको साथमा रहेर भोलिका दिनमा, आगामी दिनमा 22-23को चाहिँ एउटा कार्यकाल अत्यन्त राम्रो होस्, सफल होस्, त्यसको निम्ति हाम्रो क्लब, काठमाडौँ बेसका क्लबहरू र व्यक्तिगत तर्फबाट पनि आवश्यक सहयोग, साथ, समर्थन र उहाँहरूले ल्याएको एउटा भिजनलाई सक्सेस गर्नको निम्ति निरन्तर खट्ने पनि छु भन्दै र अनरिङ प्रोग्रामको लागि पाल्नुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद लायन पदम भट्टराई सर। उहाँले आगामी वर्ष काठमाडौँ क्षेत्र र नेतृत्व गर्दै आउनुभएका हाम्रा लिडरहरूलाई साथ दिने वचन व्यक्त गर्नुभएको छ। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब